त्यत्तिकै आएका छैनौँ। यो एउटा बडा दिनमा तपाईँलाई पाउनु चाहिँ ठुलो कुरा हुन्छ प्रभु। हामी तपाईँको हातमा अर्पण गर्दछौँ प्रभु। हामी प्रार्थना गर्दछौँ, सुरुदेखि अन्तिमसम्म जति पनि प्रोग्रामहरू छ प्रभु, सबै कुराहरू तपाईँको हातमा हामी राख्दछौँ। परमेश्वर बुवा, तपाईँको अभिषेक, तपाईँको नियन्त्रण यहाँ रहनु सकेको होस् प्रभु। तपाईँले अगुवाई गर्नुहोस् पिता। म तपाईँको हातमा राख्दै आशिष माग्छु येशू प्रभुको नाउँमा, आमेन। छैनौँ कोही पनि।
बिन्दु बाहिर नजाने।
हालेलुया। परमेश्वरलाई धन्यवाद होस्। यो गीत पनि हामीले राम्रोसँगले गाउन सक्यौँ। प्रभुलाई महिमा भएको होस्। यसरी नै हामी ढिला नगरिकन हामी अर्को गीत पनि गाउनेछौँ। हामी 480 नम्बरको गीत गाउनेछौँ। हस्केला गर्दै भनिदेऊ संसार सबैलाई। हामीले संसारलाई सबैलाई प्रभुको सुसन्देश सुनाउनु पर्छ भनेर यो भजनकर्ताले भन्नुभएको छ।
त्यो नानीको सार्देऊ न माथि। यो पक्रेको यहाँ आउँदा सेलु कमी सेलु तपाईँ त्यहाँ
सबैजना ताली बजाउन सक्नुहुनेछ।
त्यो उता मिलाइदिनु न अगाडि अगाडि, त्यो अगाडि लाइनमा अगाडि जाऊ न भाइ। ऊ त्यो अगाडि अगाडि। जिरेलाई जुम गर्नु पर्यो।
हालेलुया। परमेश्वरलाई धन्यवाद। हाम्रो समयले धेरै टाढा काटिसकेको छ। अब हामी छिटो छिटो गरेर हामी अगाडि जानेछौँ। आउनुहोस्, अब हामी वर्सिपको भागमा जानेछौँ। ढिला नगरिकन प्रभुलाई हामीले प्रशंसा, आराधना, धन्यवाद दिनुपर्दछ। आउनुहोस्, म तपाईँहरूको बिचमा भजन सङ्ग्रह 34लाई म पढ्नेछु। सरी, 134लाई म पढ्नेछु।
अर्को फेरि हेर न, खोज्या होला भजन होइन? हो, भजन खोज्या हो, 34 खोज्या होला। 34।
आउनुहोस्, हामी सबैजना आफ्नो ठाउँमा खडा हुनेछौँ। अनि म तपाईँहरूको बिचमा भजन सङ्ग्रह 134लाई 1, 2, 3 सम्म हामी पाठ गर्नेछौँ।
माइजू यो खिचिदिनु न हौ, म त
आउनुहोस्, म पढ्नेछु तपाईँहरूको निम्ति।
कान्छी खिच्दैन।
रातिको स्तुति गान भनेर शीर्षकमा लेखिएको छ।
कसको मोबाइल हो?
परमप्रभुका सबै सेवकहरू परमप्रभुको प्रशंसा गर, तिमीहरू जो परमप्रभुको भवनमा राति उहाँको सेवा
खोइ कसको? ए भेनाको हो, खिच्दैन